यसरी भइराख्यो, म कन्टिन्यू गराउन म खुसी छु। भइराख्नुपर्छ। यो सबै सम्पूर्ण कलाकर्मी, सबै कलाकारहरूलाई प्रोत्साहन गरिरहेको छ। यो अवार्डका सबै सम्पूर्ण आयोजकहरूलाई, सबै टिमलाई म बधाई दिन चाहन्छु र सबै नोमिनेसनमा परेका सबै पार्टिसिपेन्टहरूलाई पनि म बधाई दिन चाहन्छु।
जसिताजीले मलाई लाग्छ युकेको फर्स्ट अवार्डमा पार्टिसिपेट हुनुभएको थियो। तपाईँले सायद स्टार अफ the year के अवार्ड पाउनु भएको थियो त्यति बेला, I think मलाई लाग्छ Star of the year पाउनु भएको, तर यसबाट तपाईँ टप फाइभमै भिड्दै हुनुहुन्छ।
I think something like that. हजुर।
त्यो बेलामा स्टार अफ the year पाउनु भएको थियो, तर यसबाट टप फाइभमा भिड्दाखेरिको च्यालेन्ज पनि एकदम।
च्यालेन्ज भन्दा नि I'm just very grateful हुन्छ नि। योपालि अब मेरो आफ्नो इन्डिभिजुअल कुरा गर्नुभन्दा पनि जेरीको एज you said 12वटा नोमिनेसनमा योपालि परेको छ होइन, and I think every department has a chance to maybe हुन्छ नि गेट अ विन। त्यही भएर पनि त्यो कुरामा म धेरै खुसी छु that we are the nominees.
तपाईँ टप फाइभमा परेपछि कम्पिटिसन फिल गर्नुहुन्छ कि गर्नुहुन्न अरू नायिकाहरूसँग?
Competition, म एज अ पर्सन पनि इन जेनरल इन रियल लाइफमा पनि म त्यस्तो त्यो कम्पिटिसन भन्ने कुरामा म खासै बिलिभ गर्दिनँ, अनेस्टली बिलिभ गर्दिनँ है। I feel like आफूमा मिहिनेत गरेर आफू राम्रो हुने, आफू एभ्री टाइम एभ्री प्रोजेक्ट आउने बेलामा बेस्ट गर्दै जाने हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ त्यो प्रिन्सिपल छ होइन। सो त्यो कम्पिटिसन भन्दा पनि त्यही हो, very happy to share the के अरे be part of the nomination with beautiful five amazing actress of our अहिलेको समयको बेस्ट एक्ट्रेसहरूसँग नोमिनीमा हुनु नै it's a win, I guess.
अघि भविष्य खड्काजीले मसँग एउटा गुनासो गर्दै हुनुहुन्थ्यो कि अब यो अवार्डमा चाहिँ निर्मातालाई पनि प्रोत्साहन गर्नु पऱ्यो, एउटा अवार्ड डेब्यू निर्माता पनि राख्नु पऱ्यो, बेस्ट डेब्यू निर्माता पनि राख्नु पऱ्यो भन्ने कुरा थियो।
बेस्ट डेब्यू
तपाईँलाई चाहिँ त्यो फिल किन आयो? तपाईँको फिल्म यत्रो परेको छ, फिल्मै छ।
प्रडक्सन मुभी बनाएपछि प्रडक्सन हाउसको पनि एउटा हात हुन्छ नि त। अनि
ठुलो हात।
म त अब being a very first producer of Jerry on Top, अलिकति इन्करेजमेन्ट गर्नुपर्छ कि इन्डस्ट्रीलाई अलिकति प्रोत्साहन गर्नुपर्छ कि नयाँ जो प्रड्युसर आउँदै हुनुहुन्छ, मेकर आउँदै हुनुहुन्छ, इन्भेस्टर आउँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अलिकति इन्करेजमेन्ट हुन्छ कि भनेर मलाई
एकदम भविष्यको यो कुरामा म पनि सहमत छु।
Yeah, 100%.
किनभनेदेखि एउटा फिल्म बनिसकेपछि होइन, एक्टरहरूले अवार्ड पाउँछ, एक्ट्रेसहरूले पाउँछ, टेक्निसियन्सहरूले पाउनुहुन्छ, सबैले पाउनुहुन्छ भने त्यो फिल्म चाहिँ खास बनाएको कसले त भनेर बनाएको त निर्माता नभइकन त फिल्मै बन्दैन। भनेपछि भविष्यको यो कुरा सुन्दाखेरि इन्ट्रेस्टिङ छ होइन। एउटा निर्माताले पनि एउटा त्यत्रो फिल्म बनाउन कति इन्ट्रेस्ट गरेर आएको हुन्छ भने त्यस्तो किसिमको कुनै क्याटेगोरिज भइदियो कस्तो हुन्थ्यो दाइ भन्दाखेरि इन्ट्रेस्टिङ यो कुरा तिमी राख भनेर दिएँ मैले उसलाई।
अब मैले पनि बेस्ट मिडिया कमेन्टरको अवार्ड राख्नुपर्छ भनेर
That's also true.
त्यो पनि धेरै दुःख हुन्छ होइन, त्यो क्याटेगोरी पनि चाहिन्छ भन्ने मेरो चाहिँ माग छ कि अब नयाँ चाहिँ होइन।
Yeah.
ओके, जेरी अन टप त अब हिट भइसक्यो, ब्लकबस्टर भइसक्यो, तर जेरी लास्ट क्लाइमको एनाउन्समेन्ट भएको थियो, के छ प्रोग्रेस यसको? कलाकारहरू यहीँ हुनुहुन्छ, प्रोड्युसर यहीँ हुनुहुन्छ, के हो अवस्था?
अब हामी अहिले स्क्रिप्ट राइटिङकै तयारीमा छौँ। अब थोरै फेरबदल हुन सक्ने सम्भावनाहरू छ होइन, अरू अरू कुराहरूमा तपाईँलाई भन्छु म।
कुनै आर्टिस्ट?
अनि अब अनमोलजीलाई त साइन नै गरिसकेको छु। अब जसिताजीले चाहनुभयो उहाँको भिडियो गर्नु, मैले जसिताजीलाई अहिलेसम्म भनेको चाहिँ छैन, पहिला स्क्रिप्ट बनाउँछु अनि स्क्रिप्ट उहाँलाई दिन्छु।
भनेको चाहिँ छैन रहेछ।
अनि स्क्रिप्ट दिइसकेपछि अब उहाँले खेल्न चाहने मेरो फर्स्ट चोइस जसिताजी हुनुहुन्छ, होइन, किनभने म अब त्यसकै मेरो लागि त
Yeah.
हो नि, फर्स्ट प्रायोरिटी हो नि।
सफल जोडी हो नि त, होइन, सफल जोडी हो। अनमोल र जसिता भयो भने मैले धेरै खासै मिहिनेत गर्नु पर्दैन। एक त जेरी त्यसमा टाइटल छँदैछ, मेरो त फर्स्ट चोइस हो, म उसलाई नै गराउँछु।
तपाईँले यहाँनिर प्रपोज गर्नुभयो, सोधौँ त उहाँ के छ, उहाँकै अफर आयो भने के गर्नुहुन्छ जेरी the last क्लाइमबाट?
त्यो त म त अभियसली चाहिँ there is no, I would never like त्यो यस नो भन्ने नै छैन कि। लाइक अनेस्टली दाईसँग it's like हुन्छ नि, I'm very grateful that I got to know Saroj दाई हुन्छ नि थ्रु जेरी अन टप होइन। अनि त्यही भएर पनि त्यो यस नो भन्दा पनि दाईले जब रेडी भएर बिहान यो छ है भनेपछि it's gonna be there.
अनि फेरि भुवन दाई पनि है, फेरि भुवन दाई पनि अनि जसिताजीलाई भने मैले, भुवन दाई त मेन हो, भुवन दाईको त अझ धेरै थपिन्छ जस्तो लागिरहेको छ मलाई सँगसँगै।
दाइ
भुवन दाई पनि, भुवन दाई सायद यसमा भुवन दाई एज अ प्रड्युसर पनि आउनुहुन्छ कि, किनभने हाम्रो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने भुवन दाईको हरेक प्रोजेक्टमा हामी काहीँ न काहीँ भुवन टिमको इन्भल्भ हुने र मेरो प्रोजेक्टमा दाई काहीँ न काहीँ इन्भल्भ हुने भन्ने हाम्रो त्यो पनि सल्लाह हुँदैछ। भुवन दाई एज अ प्रड्युसर पनि आउनुहुन्छ, एक्टर पनि आउनुहुन्छ, अझ धेरै के थपिन पनि सक्छ, सल्लाहमै छौँ हामी।
बाटोको जुनमा पनि तपाईँहरूको सहकार्य छ होइन, अभिषेकजी हुनुहुन्छ, भुवन दाई हुनुहुन्छ। दाइ एकदम धेरै चर्चा भयो, म त अहिले चर्चा गर्दा गर्दा मेरो के भन्ने स्वर लाउड भइसकेको छ नि दाइ। बाटो जुनको फलानु डिरेक्टरले हेर्नुभयो गजब भन्नुभयो अरे, यो एडिटिङमा यस्तो छ अरे, फिल्म बाबा के हो दाइ, एकदम धेरै हाई भइसक्यो, अपेक्षा बढी भयो दाइ।
होइन, अब हामीले चाहिँ धेरैलाई त फिल्म हाम्रो फिल्मको कामै सिकेको छैन, पोस्ट प्रोडक्सनको काम भइरहेछ। एक दुईजना मेरो शुभचिन्तक साथीहरूलाई फिल्म इन्डस्ट्रीको लागि ल यसो देखाउँदाखेरि उहाँहरूले राम्रो बनाउनु भएको छ भन्ने प्रतिक्रिया दिनुभएको छ। मलाई खुसी लागेको छ। तर अब अझ कामहरू भइरहेको छ, टेक्निकल पार्ट हो, यसलाई अझ सुधार्न बाँकी छ। हाम्रो प्रयास छ। एउटा बाटोलो जुन एउटा अनमोलको फिल्मको डिफ्रेन्ट किसिमको एउटा फिल्म हो भन्न म रुचाउँछु। र एउटा गाउँको स्विट एउटा सानो फिल्म हो यो, ब्युटिफुल फिल्म हो।
थोरै बजेट
थोरै नै छ बजेट पनि ठिकैको बजेटको फिल्म हो। तर मेहनत बजेट थोरै भए पनि हामी सबै टिम र हामी कलाकारको मेहनत असाध्यै धेरै मेहनत।
25 लाख त कट्यो होला, 25 लाख त कट्यो होला।
24 लाख चाहन्छु।
एक्ज्याक्टली म त्यो भन्दिनँ, तर जस थोरै बजेटको एउटा राम्रो स्विट फिल्म, मेहनत चाहिँ धेरै गरेको छौँ हामी सबले। त्यसले गर्दाखेरि I hope दर्शकले माया गर्नुहुन्छ।
तपाईँको त्यो जुन ड्रिम्स भन्ने सिनेमा थियो तपाईँले डिरेक्सन गरेको, एकदम ल्याभिस फिल्म थियो।
हजुर,
त्योभन्दा तपाईँले प्रोडक्सन गरेको सुपरस्टार, करोडपति, नेपाली बाबुको जुन एउटा थियो नि दाइ, एउटा के भन्छ दाइ, त्यो फिल्मको एउटा जुन हाइप थियो, दर्शकले जुन तरिकाले यो लेभलको मेकिङ हुन्छ फिल्म भनेर जुन खालको अपेक्षा गर्नुभएको थियो, त्यही कुरालाई फेरि यो बाटो जुनले कति टच गरेको छ?
अब म चाहिँ एज अ फिल्म बनाउँदा सक्दो सकेसम्म राम्रो भन्ने, राम्रो इन the sense भनेको हुन त दर्शकलाई कुन कन्टेन्ट मनपर्छ, कुन सब्जेक्ट मनपर्छ, दर्शकको चोइसमा फरक हुन्छ। तर सकेसम्म टेक्निकल्ली सकेसम्म राम्रो बनाउँ भन्ने प्रयास चाहिँ हुन्छ। सिनेमा हो चलिहाल्छ नि भन्दिनँ। जुन चिज मलाई नै मन परेको छैन त्यो चिज मेरो दर्शकले टिकट तिरेर किन हेर्नु होला भन्ने म मान्यता राखेको हुनाले आफ्नो तर्फबाट प्रयास गरेको छु। बाँकी चाहिँ अब दर्शक नै भगवान् हो।
जसलाई चाहिँ अलिकति यो टिमसँग नजिक भएकोले सोधौँ न, तपाईँको त अर्को अघि पारसको बारेमा सोध्न बाँकी नै छ, तर यो जुन बाटुलो जुन खालको चर्चा भइरहेको छ नि बाटुलो जुन, तपाईँले सुन्नु भएको छ, हेर्नुभयो होला सिनहरू होइन, तपाईँले चाहिँ कस्तो पाउनु भएको छ?
I think it's gonna break all the records. That's what I'm hoping for, honestly.
भनेको 46 करोडको रेकर्ड ब्रेक गर्छ।
एकदमै beautiful. I hope so. Why not? हुन्छ नि, एउटा गोल राख्ने हो नि त, होइन? You are allowed to dream.
goal राख्नलाई त्यो लेभलको फिल्म गर्नु पऱ्यो नि त।
Of course बनेको छ नि त, हुन्छ नि। अब जुन हिसाबले मैले हेरेको छु होइन, जति पनि क्लिप्सहरू or behind the scene, everything in general, एकदमै एकदमै beautiful, romantic, drama. I think मान्छेहरू डेफिनेटली एकदम इमोसनल भएर निस्किन्छ यो फिल्म हेरेपछि, त्यति चाहिँ म बोलिदिन्छु।
यो बारेमा म तपाईँलाई सानो कुरा भन्छु है।
ओके,
मलाई भुवन दाईले सुरुमा भन्दाखेरि नै एक त भुवन दाई लगभग ड्रिम्स पछिको 8-9 वर्ष कति भयो ड्रिम्स रिलिज भएको पछिको फिल्म हो यो भनेर। अनि उहाँले के भन्नुभयो भने सरोज मैले 4-5 वर्ष नै मिहिनेत गर्नु पऱ्यो जस्तो लाग्छ है मलाई यो फिल्ममा। अनि उहाँले के भन्नुभएको थियो, सरोज यदि यो फिल्म चलेन भने चाहिँ म सायद नेपालमा बस्दिनँ होला, यो नै मेरो अन्तिम फिल्म हुन्छ होला, म खेल्दा पनि खेल्दिनँ, म बनाउँदा पनि बनाउँदिनँ भन्नुभएको थियो। केही न केही कन्फिडेन्ट त छ होला नि भनेर मैले त्यो बेला नै मलाई के लाग्यो भने भुवन दाइले यो फिल्म चाहिँ पक्कै पनि राम्रो बनाउँछ जस्तो। अहिले आएर यसो हेर्दाखेरि त्यो भुवन दाइले भनेको भन्दा पनि राम्रो फिल्म बनाएको छ। यो चाहिँ फेरि मैले जेरी बनाएको हो होइन, मलाई मेरो फिल्म मैले भयङ्करै बनाएँ जस्तो लाग्यो त्यो बेलामा चाहिँ, बाफ्रे मैले बवाल बनाएँ। तर त्यो जेरीभन्दा जेरी त यसको अगाडि चाहिँ केही पनि होइन, त्यति राम्रो फिल्म, एकदमै फिल्म जस्तो फिल्म बनाएको छ साँच्चै भनेको। तपाईँले हेर्दाखेरि त्यो जे चिज हामीले मिस गरिरहेको छौँ नि आजसम्म नेपाली फिल्ममा, जे पहिला हामी हेर्थ्यौँ, खास नेपाली फिल्मको मजा पहिला हुन्थ्यो नि त, अहिले चाहिँ अब के के भयो थोरै बिग्रिन थालेको छ। त्यो चाहिँ दाइले यसमा दिनुभएको छ क्या, त्यो मजा छ फिल्म हेर्ने, साँच्चै फिल्म हेर्ने मजा छ।
दाइले सोध्दा त सरोजजीको एकदमै यो त एकदमै अचम्मको बाइट आयो दाइ। तपाईँले नै सिनेमा इन्डस्ट्री छोड्छु भन्नु वा नेपालमा बस्दिनँ भन्नु भनेको त तपाईँ 40-50 वर्ष बिताइसक्नु इन्डस्ट्रीमा, तपाईँले उहिले तपाईँ जान सक्नु त जानु भएन, तर बाटुलो जुनमा त्यस्तो कन्फिडेन्स किन भयो?
होइन, त्योभन्दा पनि यस्तो हो, अब सिनेमा चाहिँ एउटा एकदमै आफूलाई एउटा सिनेमा बनाउन त राम्रो सिनेमा बनाऊ भनेर जुन मेहनत परेको हुन्छ, मेहनत गरेको हुन्छ, त्यो सिनेमा त्यस्तो सिनेमाहरू भन्दाखेरि दर्शकलाई अवश्य पनि मजा आउँछ भन्ने मलाई लाग्छ। पछि अब राम्रो अब अहिले कति उदाहरणहरू छ नि, राम्रा सिनेमाहरू भन्दा पनि नचलेका, अब ठिकैको सिनेमाहरू पनि चलेका पनि उदाहरण छ। भनेपछि अब हामीले सिनेमा बन्दाखेरि पैसाले मात्रै बन्ने होइन, एउटा यो त टिम वर्क प्लस टेक्निकल चिजहरू हो नि त। यो चिजले गर्दाखेरि चाहिँ सायद मैले तिमीले यतिकै इमोसनल भएर त्यस्तो भयो भने चाहिँ सायद म नेक्स्ट फिल्म फेरि म बनाउँदिनँ होला भनेर चाहिँ नि मैले यतिकै भनेको।
त्यति एट्याच हुनु क्या दाइ त्यो प्रोजेक्टसँग चाहिँ, त्यति लगाव थियो उहाँ।
दाइ त्यस्तो भयो भने बनाउनुहुन्न?
त्यस्तो भयो भने चाहिँ नि सायद त्यो अहिले नै म अब घोषणा गर्ने या त्यस्तो त होइन, सायद बनाउँदिनँ होला जस्तो लाग्छ मलाई।
We won't let that happen. उहाँ जस्तो मेकर हाम्रो इन्डस्ट्रीले एक्ज्याक्टली इज्जत गर्छ।
ल यो दर्शकहरूको लागि पनि एक प्रकारले चुनौती भयो कि यो लेभलको सिनेमा चलेन भुवन केसी दाइले भोलि ल मैले यो लेभलको फिल्म बनाउँदा चलेन।
होइन, मैले फेरि यो लेभलको मैले एकदमै भयङ्कर सिनेमा बनाएको अद्भुत भनेको छैन है।
भयङ्कर
मैले मेरो सिनेमा सानो सिनेमा हो यो, होइन, यो सिनेमा सानै सिनेमा हो, यो गाउँको एउटा स्विट कथा हो यो, होइन। त्यसले गर्दाखेरि हाम्रो एउटा प्रयास मात्रै हो, मलाई विश्वास मात्रै हो कि दर्शकलाई मनपर्छ भन्ने विश्वास मात्रै हो।
ओके, यो त एकदमै ऐतिहासिक बाइट आयो दाइ तपाईँको। यतापट्टि सोधौँ जसिताजी, तपाईँको यो वर्ष फिल्म नआउने भयो, दर्शक अलिकति दुःखी हुनुहुन्छ, पारसको सुटिङ अहिलेसम्म भएको छैन, के भइरहेछ?
Sadly, yeah. काम हुँदैछ अलिकति, अहिले होल्डमा छ अहिले पारसको टिम, पारस इन जेनरल होइन। अलिकति टेक्निकल इस्युज रिजन्सहरू चाहिँ बाहिर आएको छ। अब त्योभन्दा पनि मबाट भन्दा नि I think officially टिमबाट नै यो कुरा बाहिर आएको बेटर हो जस्तो लाग्छ। तर मलाई थाहा भएसम्म चाहिँ अब मी एज एन एक्टर अब I have given a certain time अनि म चाहिँ completely ready to go on the floor, but technical इस्युजहरूले गर्दा चाहिँ अहिलेको लागि होल्डमा छ। सो यो वर्ष मेरो चलचित्र आउँदैन जस्तो छ। तर अब होइन, अहिले एट the moment चाहिँ म अरू अरू स्क्रिप्टहरू सुनिरहेको छु, नयाँ नयाँ टिमहरूलाई भेटिरहेको छु होइन। होपफुली you never know, आउन पनि सक्ला।
तपाईँको सिनेमा वर्षमा एउटा दुइटा आइदियोस् भन्ने दर्शकको चाहना, हाम्रो चाहना छ।
मेरो पनि त्यही चाहना हो दाइ,
तर तपाईँको प्रायः सिनेमा हेऱ्यो भने एउटा फिल्म भट्ट आउँछ, हिट हुन्छ, अनि फेरि 2-3 वर्ष गजाङ गुजुङ के के भइरहेको हुन्छ।
मेरो पनि त्यही चाहना हो,
फेरि आउँछ जेरी the last climb आउँछ नि त।
त्यो त यहीँ साइन गर्दै भयो नि, तपाईँले अब प्रपोज गर्नुभयो, उहाँले यसो हिट नेपालको अगाडि साइन गर्दै भइगयो नि,
साइनै गरे जस्तो हाम्रो दाजुले साइन गर्नै पर्यो होला।
मेरो पनि त्यही चाहना हो।
बनाउने मान्छे रेडी छ, खेल्ने मान्छे रेडी छ।
होइन? ओके, भविष्यजीको टिका पनि फेरि अल्झिरहेको छ, के भइरहेछ टिका चाहिँ?
हजुर, टिकामा अझै हामी काम गर्दैछौँ। अब हामी सम्भवतः श्रावणको सेकेन्ड विकदेखि जाने कुरा छ। अलिकति टेक्निकल इस्युको कारणले गर्दा यहाँ वेदरले पनि साथ दिएन।
Lot of technical issues these days. वेदरले पनि होला है,
हाम्रो फेरि म्याक्सिमम् सुटिङ पोखरामा थियो, पोखरामा चाहिँ अलिकति म्याक्सिमम् रेन भएको कारणले गर्दा चाहिँ हामी काम गर्दैछौँ अलिकति।
होइन?
तपाईँहरूलाई यसो घुमाइ फिराइ हेर्दाखेरि जेरी the last क्लाइमै बनाऊ भने हो कि जस्तो लागिरहेको छ मलाई।
होइन, टिका पनि आउँछ, टिका पनि आउँछ,
टिका पनि आउँछ, पारस पनि बन्छ, बाटोलो जुन त रेडी भइसकेको छ होइन?
रेडी नै छ बाटोमा चाहिँ।
ओके, लास्टमा के छ, वर्ल्ड कप कतिको लागिरहेको छ?
ओहो दाइ, स्लिपलेस नाइट्स दाइ मेरो त लिटरली।
तपाईँको इङ्ल्यान्ड सपोर्ट
म त लाइक अब पहिला पनि अभियसली क्वार्टर फाइनल्समा इङ्ल्यान्ड हारेको क्या फ्रान्ससँग म, अनि अब I don't know, केनले त्यतिखेर पेनाल्टी मिस गरेको थियो नि त फ्रान्ससँग अगेन्स्ट, अनि मलाई त्यो एकदम मनमा छ कि, अनि I didn't want it France to win होइन, तर they won obviously because they have a good team होइन। अब हिजो स्पेनले पनि जित्यो and I'm looking forward to Spain र फ्रान्सको पनि म्याचलाई एकदम एक्साइटेड छु। आज नर्वे र इङ्ल्यान्डको छ, त्यसलाई म एकदमै नर्भस छु, तर I have full confidence on my team होइन। अनि त्यही हो, अर्जेन्टिनालाई नै सेकेन्डमा सपोर्ट गर्दैछु, सो भेरी एक्साइटेड छु दाइ।
इङ्ल्यान्ड
जेरी उहाँ अर्जेन्टिनाको गेम हेर्दा भिडियो कलमा कुरा गर्नुहुन्थ्यो भन्दा हेर मेस्सी नजिकबाट भन्दै।
भिडियो कल भन्दा नि उसले अब अभियसली पोस्टहरू हालिरहेको थियो होइन, स्टोरीमा हालिरहेको थियो, so I was like very very lucky होइन। अनि त्यो उसको पनि इन्टरेक्सन, त्यो मेसीहरू देख्दा उसको इन्टरेक्सनहरू, he was very happy, is very happy.
हामी जेरीको टिमहरू अनमोलले हालेको त्यो पोस्ट हेरेर हामी अब डिस्कस गर्छौँ।
अँ
मलाई हिजो कुरा भएको थियो, मलाई त मेसी त एलियन जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो अनमोलजी।
अँ, त्यो स्टार स्ट्रक भएर कि।
होइन, त्यस्तो भन्नु। दाइको चाहिँ कुन हो खेलाडी अहिले वर्ल्ड कपमा?
के अहिले टिम मेरो अर्जेन्टिना अघि भइसक्यो, अर्जेन्टिना।
टिम खेलाडी हजुर, राइट अवे होइन? तपाईँको चाहिँ कुन हो?
दाइ पनि अर्जेन्टिना नै हो क्या, इङ्ल्यान्ड हो नि अब कि तपाईँ त मेरो टिममा आउनु पऱ्यो नि तपाईँ
तपाईँको पनि अर्जेन्टिना हो? आज
England, I'm supporting her.
England.
Okay, आज इङ्ल्यान्ड
म त्यति धेरै होइन, म त्यति धेरै फुटबलको फ्यान होइन, तर म चाहिँ आफ्नो नजिकको मान्छेलाई सपोर्ट गर्ने मान्छे।
अँ
र आज इङ्ल्यान्ड र अर्जेन्टिनाले जितोस्, अब भोलि बिहान होइन?
यस, 100%। अनि त्यसपछि इङ्ल्यान्ड र अर्जेन्टिना हुन्छ दाइ, त्यसपछि चाहिँ मलाई, त्यसपछि म फेरि
त्यति बेला को लाग्छ? अनमोल केसी भर्सेस जसिता गुरुङ होइन?
तर I'm still England दाइ, मेरो चाहिँ बाई हार्ट नै
इङ्ल्यान्ड
अर्जेन्टिना र इङ्ल्यान्ड पऱ्यो भने तपाईँ अनमोललाई सपोर्ट नगर्ने, इङ्ल्यान्डलाई गर्ने?
दाइ।
not.
त्यस्तो अब वर्ल्ड कप अनमोललाई हेरेर सपोर्ट गरेर होइन नि त दाइ मैले होइन, इङ्ल्यान्डको ह्यारी केनलाई हेरेर सपोर्ट।